नमस्ते, मेरो नाम सलिना प्रसाई हो। हाम्रो यो सोरुम चाहिँ बालकुमारीनिर छ। हजुरहरू बाइक स्कुटरको खोजीमा हुनुहुन्छ भने प्लिज भिजिट गर्नुहोला यता यो टिभीएस बालकुमारीमा। हस्, धन्यवाद।
नमस्कार सबैजनालाई, विमल टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज अर्को एउटा नयाँ भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु है त। आज चाहिँ म यता टिभीएस बालकुमारी जान आँटेको छु। टिभीएसको बाइक स्कुटरहरू मूल्य के कति रहेछ, फाइनेन्सहरू गर्दा के कति हुने रहेछ भनेर होइन बुझ्नको लागि जाँदैछु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन। हामी त्यहाँ गएर बुझ्नेछौँ आधिकारिक मान्छेसँग के कति रहेछ भनेर। टिभीएसको नयाँ बाइक पनि आउनेवालामा छ, अपकमिङ कुन कुन बाइक आउन आँटेको छ भनेर त्यो पनि सम्पूर्ण जानकारीहरू म हजुरहरू सामु प्रस्तुत गरि नै हाल्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब धेरै ढिला नगरी हामी उतै हाम्रो टिभीएस बालकुमारी पुगेर भेटौँ। त्यहाँ गएर म तपाईँलाई सर वाकरण गराउँछु अनि बाइकहरू स्कुटरहरूको बारेमा बुझ्ने प्रयास गरि नै हाल्नेछौँ है त। हामी अब जाउँ है त, हामी उता टिभीएस पुगेरै भेटौँ है त, बालकुमारी पुगेरै।
नमस्ते, मेरो नाम रबिन पन्त। आज हाम्रो यो टिभीएसको सोरुम बालकुमारीमा स्थित छ, फरिबोर्ड चोकैमा छ। आज हामी हजुरहरूलाई चाहिँ टिभीएसको नयाँ लन्च भएको बाइक रेडर, साथसाथै टिभीएसका एन्टर्क स्कुटरहरू र टिभीएसका अन्य बाइकहरू जस्तै अपाचे, स्ट्राइकरहरूको बारेमा चाहिँ हजुरहरूलाई दिन गइरहेका छौँ। आउनुहोस्, हजुरहरूलाई आज म नयाँ लन्च भएको बाइक रेडरको बारेमा बताउँछु। यो चाहिँ हाम्रो 125 सिसीको बाइक हो, रेडर हो। यो लन्च भएको हालसालै 2-3 महिना भयो। यसमा चाहिँ अहिले नेपालमा चाहिँ कालो र रातो कलरमा एभाइलेबल छ। यसको चाहिँ राम्रो फिचरहरू के छ भन्दाखेरि जस्तै फर्स्टमा चाहिँ यसको एलइडी लाइट छ, जुन चाहिँ यो एकदम बलियो लाइट छ। यसमा चाहिँ हजुरहरूले इभन ढुङ्गाले हान्दा पनि नफुट्ने छ, यो एकदमै बलियो बनेर आएको छ। अर्को भनेको हाम्रो छ सबै हजुरहरूले यता हेर्न सक्नुहुन्छ, यो सबै डिजिटल लाइट छ। जस्तै यसमा हजुरको न्युटन गियरहरू सबै यसमै देख्न सक्नुहुन्छ। जस्तै हजुरहरूको यसमा फ्युल एम्टी छ, रिजर्भ छ, सबै यहाँबाट हेर्न सक्नुहुन्छ। इभन हाम्रो टाइम धरि यहाँबाट हेर्न मिल्नेछ। साथसाथै यसमा अर्को राम्रो फिचर के छ भन्दाखेरि मोबाइल चार्जिङ पनि फिचर छ। जस्तै हजुरहरू यदि पठाओ राइडर हुनुहुन्छ, यदि हजुरहरूलाई डेलिभरीको काम गर्नुहुन्छ, त्यसको लागि भनेको हाम्रो यहाँ चार्जिङ पोर्ट पनि एभाइलेबल छ।
र हामीले यसलाई किस्तामा पनि झिक्न मिल्छ कि
मिल्छ, एकदम मिल्छ। किस्तामा झिक्नको लागि चाहिँ हजुरले यसको लागि चाहिँ 40% अथवा 50% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै हजुरले यदि 40% डाउन पेमेन्ट गर्नुभयो भने यो चाहिँ हजुरले 12 महिनासम्म चाहिँ किस्ता भर्ने समय पाउनुहुन्छ। साथसाथै यदि हजुरले 50% डाउन पेमेन्ट गर्नुभयो भने यसको 18 महिनासम्म किस्ता भर्ने समय पाउनुहुन्छ। अब हजुरलाई म चाहिँ जस्तै किस्तामा लिँदाखेरि के के डकुमेन्टहरू एभाइलेबल गराउनु पर्ने हुन्छ त्यसको बारेमा थोरै जानकारी दिन्छु। यदि हजुरले आफ्नै नाम, जस्तै फर इक्जाम्पल मैले मेरो व्यक्तिगत नाममा लिँदैछु भने हजुरहरूलाई डकुमेन्ट चाहिन्छ आफ्नो नागरिकता, दुईवटा फोटो, हजुरको लाइसेन्स अनि स्यालेरी सर्टिफिकेट चाहिन्छ। प्लस हजुरलाई चाहिने भनेको ग्यारेन्टर चाहिन्छ। ग्यारेन्टर भनेको चाहिँ काठमाडौँमै घर भएको जसको नाममा बत्तीको बिल छ, उहाँको एउटा बत्तीको बिल, नागरिकता र दुईवटा फोटो एभाइलेबल गराइदिनु भयो भने हजुरले पर्सनल नाममा किस्तामा सजिलै निकाल्न सक्नुहुन्छ यो रेडर बाइक। यसको अहिले टेस्ट राइडहरू एकदम मजाले एभाइलेबल छ। यसको चाहिँ जति कम्पनीले एक्सपेक्ट गरेको थियो त्योभन्दा पनि राम्रो सेल्स भइरहेको छ। यसको मार्केटको ग्रोथ पनि एकदम राम्रो भइरहेको छ। अब अहिले चाहिँ हाम्रो यो कार्बोरेटर इन्जिन BS4 इन्जिनमा आएको छ। अब फर्दर यहाँ भोलिको फ्युचर डेजमा चाहिँ यसको BS6 इन्जिनमा पनि आउने कुरा छ।
कुरा छ है।
हजुर,
हामीलाई यसको प्राइस पनि के कति रहेछ र हाम्रो अहिले टिभीएसमा चाहिँ के कस्तो अफर चलिरहेको छ भनिदिनुहुन्छ,
स्योर भइहाल्छ। यसको अहिले प्राइस भनेको चाहिँ 2,47,900 छ। यो चाहिँ अहिले अफर प्राइस हो। यसमा चाहिँ हजुरहरूले चाहिँ अब यसमा अहिले डिस्काउन्टको त कम्पनीले एभाइलेबल छैन, किनकि अहिले अफर प्राइस भएर लन्च प्राइसमा चाहिँ हजुर कम्पनीले दिइरहेको छ। तर यदि हजुरहरूले लिन चाहँदै हुनुहुन्छ भने हजुरले एकछिन बालकुमारी सोरुम भिजिट गर्नुहोस्, हामी हजुरहरूलाई उपलब्ध गराउनेछौँ।
गराइदिइहाल्नुहुन्छ है।
हजुर,
यो त भयो रेडरको बारेमा तपाईँले। हामी यतापट्टि एन्ड्रक देखिरहेछौँ नि है। एन्ड्रक पनि अहिले के के छ, एन्ड्रकहरू सबैले रुचाउनु छ
एन्टर्क त अहिले हजुरको नेपालकै नम्बर 1 सेलिङ स्कुटर हुन आएको छ। एन्टर्कमा चाहिँ अहिले हामीसँग यो हजुरले जुन देख्दै हुनुहुन्छ नि, यो चाहिँ एन्टर्कको अहिले लेटेस्ट आएको भर्जन हो। यो चाहिँ एन्टर्क BS6 model भनेर भनिन्छ। यसमा चाहिँ अहिले एउटा रेड एन्ड ब्ल्याक कलर छ, एउटा हामीसँग छ ब्ल्याक र येल्लो कलर छ। यो दुईवटा कलरको कम्बिनेसनमा चाहिँ यसमा एभाइलेबल हुन्छ। जस्तै यसको फिचरहरू हजुरको भन्नुहुन्छ भनेदेखि यसमा पनि एलइडी लाइटको फिचरहरू छ, अर्को भनेको यसको अब टायरको मोटाइ भन्नुहुन्छ भनेदेखि अगाडिको टायरको मोटाइ 80/100, पछाडिको 90/100 छ। यसको यो 12 इन्ची टायरले गर्दाखेरि हजुरहरूलाई चिप्लिने डरहरू पनि केही पनि हुँदैन। अर्को भनेको एफआई इन्जिन भइसकेपछि जुन हाम्रो फ्युल इन्जेक्सन सिस्टम भनिन्छ, त्यो फ्युल इन्जेक्सन सिस्टम भइसकेपछि हजुरलाई जाडो महिनामा स्टार्ट नहुने, जस्तै हजुरले हप्ता 10 दिनै नचलाइकन राख्नु भए पनि त्यसपछि स्टार्ट गर्दा मजाले स्टार्ट हुनेछ। अर्को भनेको यसमा स्मार्ट कनेक्टको पनि सिस्टम एभाइलेबल छ, जसबाट चाहिँ हजुरले मोबाइलबाट ब्लुटुथ कनेक्ट गर्न सक्नुहुन्छ। मोबाइलबाट ब्लुटुथ कनेक्ट गरेर के फाइदा हुन्छ भन्दाखेरि हजुर जस्तै जाममा हुनुहुन्छ अथवा लङ राइड जाँदै हुनुहुन्छ भने हजुरको मोबाइलमा म्यासेज आयो अथवा नोटिफिकेसन आयो भने चाहिँ हजुरले सिधै यहाँ एन्टरको डिस्प्ले मिटरमा हेर्न सक्नुहुन्छ। साथसाथै एन्टरको डिस्प्ले मिटरमा चाहिँ हजुरलाई अरू सुविधा पनि एभाइलेबल छ, जस्तै टाइम लोकेसन त्यहाँबाट हेर्न सक्नुहुन्छ, लोकेसन हेर्न सक्नुहुन्छ। अर्को भनेको इन्जिनको तपाईँको तापक्रम हेर्न सक्नुहुन्छ, जस्तै इन्जिनको तापक्रम धेरै भयो, हिट देखायो भने त्यसमा हजुरले रेस्ट गरेर चलाउन सक्नुहुन्छ। अर्को भनेको पेट्रोलको फ्युलको पनि इन्डिकेटर एभाइलेबल छ सर।
अभाइलेबल छ है।
हजुर,
प्राइस हाम्रो के कति रहेको छ
यसको अहिलेको लेटेस्ट प्राइस भनेको 2,89,900 छ सर।
है? र एन्टर्कमा चाहिँ कतिवटा भेरिएन्टमा अहिले अभाइलेबल छ हाम्रो?
हजुर, एन्टर्कमा चाहिँ अहिले हामीसँग 5वटा भेरिएन्ट एभाइलेबल छ।
हजुर
यो भयो एन्टर्कको टप भेरिएन्ट भयो, BS6 भयो।
हजुर
अर्को हाम्रो एन्टर्कको भेरिएन्ट हेर्नुहुन्छ भने एन्टर्कको भेरिएन्ट यता एन्टर्क डिस्क भेरिएन्ट छ।
हजुर।
यसमा चाहिँ हाम्रो यो चाहिँ हाम्रो कार्बोरेटर इन्जिन हो, BS4 engine. यसमा चाहिँ हाम्रो अगाडिपट्टि फ्रन्ट डिस्क ब्रेक, पछाडिपट्टि ड्रम भयो। यसमा चाहिँ कलरहरू हाम्रो 5वटा कलर एभाइलेबल छ।
एन्टर्कको चाहिँ फ्युल क्यापासिटी चाहिँ के कति रहेको रहेछ?
हाम्रो एन्टर्क यो BS6 model जुन एन्टर्क FI छ, यसको फ्युल क्यापेसिटी 5.8 लिटर छ र बाँकी अरू सबै एन्टर्कका चाहिँ फ्युल क्यापेसिटी 5.2 लिटरको हुन्छ। एन्टर्क यो कसरी FI भनेर चिन्ने भन्दाखेरि जस्तै हाम्रो यहाँनिर लेखेको हुन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ हजुरले रेस ट्युन्ड FI, यहाँबाट एउटा हेर्न सकिन्छ रेस ट्युन्ड FI भनेर। र अर्को पनि अर्को राम्रो चिन्न सकिने भनेको जस्तै हाम्रो यहाँबाट पछाडि डिक्की खोलेर चाहिँ हाम्रो यसमा चाहिँ प्लग इन सिस्टम हुन्छ, जुन हाम्रो अरूमा चाहिँ एभाइलेबल हुँदैन, एन्टर्क एफआईमै एभाइलेबल हुन्छ। यो प्लग इन सिस्टम भनेको चाहिँ योबाट चाहिँ हाम्रो एन्टर्कको हेल्थ चेक गर्न मिल्छ।
र हामीलाई तपाईँले एन्टर्कको प्राइसहरू के कति छ, चारवटा भेरिएन्टमा भन्नुभयो तपाईँले, प्राइस हामीलाई एकछिन भनिदिनुहुन्छ हजुर?
भइहाल्छ नि सर। हाम्रो एन्टर्कको चाहिँ 5वटा भेरिएन्ट आउँछ। सबैभन्दा सुरुमा चाहिँ ड्रम हुन्छ, एन्टर्क ड्रम, जसमा चाहिँ डिस्क ब्रेक हुँदैन, अगाडि पछाडि नै ड्रम ब्रेक हुन्छ। त्यसको प्राइस भनेको 2,23,900। अब त्योभन्दा माथिको अर्को आउँछ एन्टर्क डिस्क, त्यसमा चाहिँ अगाडि पछाडि डिस्क ब्रेक हुन्छ, अगाडि पछाडि ड्रम हुन्छ। त्यसको प्राइस भनेको 2,57,900। अब त्योभन्दा माथि हामीसँग आउँछ अर्को एन्टर्क रेस एडिसन। एन्टर्क रेस एडिसनको प्राइस भन्नुहुन्छ भने त्यसको 2,75,900। र एन्टर्क रेस एडिसन पछि अझै माथि अर्को टाइप छ Ntorq super squad edition. Ntorq super squad edition भनेको चाहिँ हाम्रो क्याप्टेन अमेरिका, वाकान्डा जस्तै यस्तो आइरन म्यान, यस्तो फ्यान बेसहरूको लागि बनेर आएको स्कुटर छ। त्यसको प्राइस भन्नुहुन्छ भनेदेखि 2,78,900। र अहिले लेटेस्ट आएको यो हाम्रो एन्टर्क एफआईको यसको प्राइस भन्नुहुन्छ भनेदेखि यसको 2,89,900।
र हामीलाई यो अपाचे RTR 160 पनि रहेछ, यसको बारेमा पनि जानकारी दिनुहुन्छ?
भइहाल्छ नि सर। हामीसँग अपाचे 160 हामीसँग तिनवटा भेरिएन्टमा छ। जस्तै हामीसँग यो रातो हेर्न सक्नुहुन्छ, यो भनेको अपाचे, यसको फ्रन्ट पनि डिस्क ब्रेक छ, ब्याक पनि डिस्क ब्रेक छ। यो हाम्रो अपाचे RD भनिन्छ यसलाई, रियर डिस्क।
हजुर
अर्को छ हामीसँग अपाचे फ्रन्ट डिस्क मात्र, यसमा अगाडि मात्र डिस्क ब्रेक एभाइलेबल हुन्छ। अब यसको प्राइसिङ 2,94,900 पर्छ र हाम्रो रियर डिस्क अगाडि पछाडि नै डिस्क ब्रेक भएको त्यसको 3,18,900 पर्छ। र अपाचेमा अर्को हामीसँग भनेको टप भेरिएन्ट भनेको अपाचेको ABS system छ, जुन अहिले हामीसँग स्टकमा चाहिँ एभाइलेबल छैन, तर हजुरहरूले चाहनुहुन्छ भने चाहिँ हजुरहरूले बुकिङ गर्न सक्नुहुन्छ, हामीले त्यसको चाहिँ एभाइलेबल गराउन सकिन्छ। त्यसको प्राइस भनेको चाहिँ अहिले 3,39,900 छ।
र हामीले चाहिँ यता अगाडि यो RTR 200 देखिरहेको छौँ हो सर?
हजुर सर, हजुर, यो RTR 200 हो। यो अहिले आएको चाहिँ FI engine भएर आएको यो RTR हो। यसमा चाहिँ हजुरको तिनवटा कलर अप्सन हुन्छ, एउटा भनेको ब्ल्याक, यो म्याट ब्लू र व्हाइट। यो म्याट ब्लू कलर जुन छ यो हाम्रो टिभीएसको बाइकहरूमा मात्र एभाइलेबल छ। यो एकदम युनिक कलर आएको छ अहिलेको लागि। र यसको म हजुरलाई राम्रो फिचर के देखाउन सक्छु भन्दाखेरि एउटा भनेको यसको एडजस्टेबल सक छ, जुन हाम्रो अरूमा फिचर एभाइलेबल छैन। अर्को भनेको यसमा सिल्भर क्रस छ, जुन भनेको चाहिँ जस्तै हामीले यसलाई एडजस्ट गर्न मिल्छ हजुरको डिपेन्डिङ अपन the हजुरको फिङ्गरको साइज कस्तो छ। जस्तै यसको लागि यो एडजस्ट गर्नको लागि चाहिँ हजुरले पछाडि पुस गरेर यसलाई चाहिँ रोटेट गर्न सक्नुहुन्छ। अर्को राम्रो फिचर भनेको जस्तै अब यसमा पनि हाम्रो LED light system feature छ। अनि हाम्रो FI हुने बित्तिकै हजुरको वान ट्याप स्टार्ट हुन्छ। हामीसँग यसमा तिनवटा मोड छ, एउटा भयो स्पोर्ट मोड, अर्को भयो हामीसँग भएको रेन मोड र अर्को भनेको हामीसँग भएको अर्बान मोड छ। र साथसाथै यसको अर्को राम्रो फिचर भनेको यसमा चाहिँ पछाडि पनि डिस्क ब्रेक छ र अगाडि पनि डिस्क ब्रेक एभाइलेबल छ। प्लस अगाडिपट्टि डिस्क ब्रेक मात्र नभएर कि हामीसँग सिङ्गल च्यानल एबिएस पनि एभाइलेबल छ। हजुरको एबिएस भन्ने बित्तिकै एन्टी लक ब्रेकिङ सिस्टम, जसले चाहिँ हजुरलाई चिप्लोमा चाहिँ चिप्लिनलाई अथवा लङ राइड जाँदै हुनुहुन्छ भने चिप्लिन चाहिँ यसले एकदमै प्रोटेक्ट गर्छ।
यो भयो है अपाचेको बारेमा।
हजुर सर,
यसको साइलेन्सर पनि अलिक युनिकै रहेछ है,
एकदम यसको साइलेन्सर त हजुरले एकदम पब्जीमा त्यो मेसिन गनको जस्तै छ, हेर्न सक्नुहुन्छ। एकदम युनिक स्पोर्टी लुक्सको छ यो है। यो हाम्रो चाहिँ युनिक फिचर छ, यो अरूमा चाहिँ एभाइलेबल छैन सर।
डबल ब्यारल एक्सेस रहेछ। अर्को हाम्रो यता यो के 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 लेखिरहेको रहेछ नि है, यसको बारेमा पनि हामीलाई जानकारी दिनुहुन्छ।
रेस ट्युन स्लिपर क्लच छ, मैले हजुरलाई अघि माथि पनि देखाइहालेँ जुन यो जस्तै यसलाई नै भनिन्छ हाम्रो रेस ट्युन स्लिपर क्लच भनेर है सर। ल सर, अब म हजुरहरूलाई चाहिँ यो क्लच र ब्रेक कसरी एडजस्टेबल गराउने, जस्तै म पर्सनल्ली चाहिँ म एक नम्बरमा चलाउनु एकदमै कम्फर्टेबल लाग्छ मलाई मेरो फिङ्गरको हिसाबले। जस्तै अहिले एक नम्बरमा राखेपछि मलाई ठ्याक्क एडजस्टेबल भयो कि, त्यस कारणले गर्दाखेरि म पर्सनल्ली नै यो बाइक चढ्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले यो फिचर चाहिँ अरू कुनै पनि बाइकमा एभाइलेबल भएको देखिनँ। ट्याङ्कीको क्यापेसिटी 12 लिटरको छ है सर। अनि अर्को युनिक फिचर भनेको हाम्रो ट्याङ्कीको अलिकति साइडमा एडजस्टेबल गरेर राखिदिनु भएको छ, जुन अहिलेको यो यङ जेनेरेसनको लागि भनेर चाहिँ अलिकति स्पोर्टी लुक्स निकालेको छ कि टिभीएसले। अर्को भनेको हाम्रो छ यसमा डबल सिटर छ सर, डबल सिटर छ, सिट पनि एकदमै कम्फर्टेबल छ, फ्लेक्सिबल सिट छ अनि डबल सिटर छ। प्लस हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो RTR 200 4B। अब यो 4B भनेको हजुरलाई के हो जस्तो लागिरहेको छ होला है। यो 4B भनेको चाहिँ 4 भल्भ इन्जिन हो कि हाम्रोसँग यो RTR 200मा चाहिँ 4 भल्भ इन्जिनमा चाहिँ हाम्रो यो एभाइलेबल हुन्छ सर। यसको एक्सक्लुसिभ प्राइस चाहिँ अहिले मार्केटमा चाहिँ 3,96,900 एभाइलेबल छ। र हजुरहरूले यदि लिन चाहनुहुन्छ, 200 लिन खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले चाहिँ एकचोटि बालकुमारी सोरुममा भिजिट गर्न सक्नुहुन्छ। कसरी चाहिँ हजुरहरूलाई क्यासमा हुन्छ अथवा फाइनेन्समा हुन्छ, हामी सुपथ मूल्यमा चाहिँ हजुरहरूलाई एभाइलेबल गराउँछौँ सर।
र हामीले यता एउटा बाइक देखिरहेको छौँ, यो कुन बाइक रहेछ सर?
यो हाम्रो टिभीएसको स्ट्राइकर बाइक हो। यसको 125 सिसीको बाइक हो सर। यो चाहिँ माइलेजको रूपमा हेर्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ टिभीएसमा बेस्ट इन क्लास छ माइलेजमा चाहिँ है सर। यो भनेको चाहिँ हाम्रो जस्तै पठाओ राइडरहरूको दाइभाइहरू हुनुहुन्छ अथवा डेलिभरी कम्पनीजहरूको लागि अथवा पर्सनल्ली जस्तै म आफै पनि यदि म आफै डेली एभरेजमा 100 किलोमिटर दिनको हिँड्छु भने यो बाइक उहाँहरूको डेली एभरेजको लागि चाहिँ एकदमै सुइटेबल बाइक छ। जस्तो कि यसको राम्रो फिचरहरू भनेको यसमा चाहिँ इमर्जेन्सी लाइटको सिस्टम एभाइलेबल छ सर। इमर्जेन्सी लाइटको सिस्टम एभाइलेबल छ, जस्तै दुईतिरै लाइट बल्यो कि, जस्तै कहिलेकाहीँ इमर्जेन्सीको बेलामा हजुरहरूले त्यो दुईतिरै लाइट बालेर हिँड्न सक्नुहुन्छ।
हजुर,
अर्को भनेको चाहिँ यसको 10 लिटरको फ्युल ट्याङ्की क्यापेसिटी भए पनि यसको माइलेज भनेको 50 प्लस भएपछि चाहिँ हजुरलाई त्यो 10 लिटरको फ्युल क्यापेसिटीले केही प्रब्लम एभाइलेबल गराउँदैन। प्लस हजुरहरू सिट पनि हेर्न सक्नुहुन्छ, सिट पनि एकदमै फ्लेक्सिबल सिट र ब्रोड सिट छ, जसले चाहिँ एउटा फ्यामिलीको लागि चाहिँ पर्फेक्ट प्याकेज हुनसक्छ सर।
यो पनि भयो। यसको प्राइस कति रहेको छ अहिले?
यसको प्राइस अहिले 2,12,900 रुपियाँ छ, 2,12,900 छ सर।
त्यसमा अहिले टिभीएस हाम्रो कम्पनीले अफर दिने के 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 छ? क्यासमा डिस्काउन्ट हुन्छ कि के हुन्छ? फाइनेन्स गर्दा यसमा नै मिल्छ कि मिल्दैन के भन्दैन?
म एकदम एकदम मिल्छ सर। यसमा चाहिँ हजुरले जस्तै क्यासमा लिन खोज्दै हुनुहुन्छ भने यसमा चाहिँ एक्सक्लुसिभ अफरहरू पनि छ टिभीएस कम्पनीको थ्रुबाट। त्यसको लागि चाहिँ हजुरहरूले सोरुममै आएर एकचोटि इन्क्वायरी गर्न सक्नुहुन्छ। प्लस फाइनेन्समा लिन चाहनुहुन्छ भने फाइनेन्समा पनि यसको 40%, 30% अथवा 50% डाउन पेमेन्ट हुन्छ। जस्तै हजुरले यदि 40%भन्दा तल डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ हजुरले चाहिँ अलिकति सर्टेन पर्सेन्ट अफ इन्ट्रेस्ट चाहिँ तिर्नुपर्ने हुन्छ। नत्र हजुरले 40% अथवा 50% डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ हजुरले चाहिँ ब्याजै नतिरिकन 0% इन्ट्रेस्टमा चाहिँ यो मजाले लान सक्नुहुन्छ सर।
सपोज हाम्रो यसको प्राइस अहिले कति छ भन्नुभयो?
2,12,900 सर।
2,12,000। यसको के 50% डाउन पेमेन्ट गर्दा पुग्यो भने त आखिर
हजुर, 50% डाउन पेमेन्ट गर्नुभयो भने हजुरलाई 18 महिनासम्ममा किस्ता भर्ने समय हुन्छ, त्यसमा चाहिँ हजुरलाई ब्याज लाग्दैन, 0% ब्याजमै लिन सक्नुभयो।
है।
हजुर सर,
र अहिले हामीले यो टिभीएसको आरआर भन्ने बाइक, यो अपाचे 310, त्यो चाहिँ यहाँ देखेको छैन, त्यो के छ अपकमिङ आउँदै हो कि
हजुर सर, हजुर हजुर। त्यो एकदम एकदम अहिलेको अब नयाँ जेनेरेसन युवाहरूलाई चाहिँ एकदम टार्गेट गरेर चाहिँ अहिले टिभीएसले RR 310 BS6 इन्जिनमा लिएर आउँदैछ। अब त्यो अहिले अफिसियली लन्च त भइसकेको छैन नेपालमा, तर त्यो एकदम आउँदै छ र त्यो एकदम वेटिङ सबैजना I think most probably त्यसको लागि एकदम वेटिङमा हुनुहुन्छ।
है? र तपाईँले हामीलाई भनिदिइहाल्नुभयो एकचोटि। अब सर र ओभरअल हामीलाई कति के रहेछ होइन, हामीले विगो पनि छ हाम्रो टिभीएसको, त्यसको प्राइस ओभरअल एकचोटि सर र हामीलाई भनिदिनु न।
हजुर सर, हजुर हजुर, हुन्छ हुन्छ। यो जस्तै यो प्राइस लिस्ट चाहिँ हाम्रो जगदम्बा कम्पनीले नै अफिसियल्ली नै उहाँहरू आफै आएर चाहिँ यो प्राइस लिस्टहरू यहाँ राखिदिनुहुन्छ। यसमा चाहिँ हामीले एक रुपियाँ पनि घटाउने बढाउने गर्न मिल्दैन, यो कम्पनीको रुलबाटै चल्न पर्ने हुन्छ। जस्तै त्यसमा टपमा हजुरले देख्न सक्नुहुन्छ टिभीएस RR 310, यसको चाहिँ 7,99,900 रुपिस पर्यो। अर्को भनेको हामीसँग टिभीएस RTR 200 ABS, जस्तै अघि हामीले कुरा गरिहाल्यौँ, त्यसको 3,96,900 छ। साथसाथै हामीसँग टिभीएसमा 160को तिनवटा भेरिएन्ट एभाइलेबल छ, जसमा चाहिँ फ्रन्ट डिस्क, अगाडि मात्र डिस्क ब्रेक भएको, RD हामीसँग अगाडि पछाडि disc brake plus ABS anti braking system पनि भएको बाइक एभाइलेबल छ। र अघि हामी हेरिहाल्यौँ टिभीएस स्ट्राइकर रिफ्रेस जुन 2,12,900को बाइक छ। अब हामीसँग स्कुटरको कुरा गर्नुहुन्छ भने स्कुटरको हामीसँग एन्टरको सबै भेरिएन्टहरू एभाइलेबल छ। साथसाथै हामीसँग अहिले टिभीएस वेगो पनि हामीसँग एभाइलेबल गराउन सकिन्छ। यदि तपाईँहरू चाहनुहुन्छ वेगोको लागि भने हजुरहरूले हामीसँग आएर बुकिङ गरिदिनु पर्ने हुन्छ। त्यसको चाहिँ हामीले बुकिङ गरिदिनु भएपछि हामीले चाहिँ स्टक एभाइलेबल गराउन मिल्छ।
सकिन्छ है।
हजुर सर,
हाम्रो यो मोपेड चाहिँ के यहाँ काठमाडौँको लागि चाहिँ नआउने हो कि कसैले बुक गर्नुभयो भने त्यो पनि आउन सक्छ?
एकदम एकदम सर, यसमा नआउने भन्ने कुरै हुँदैन। यदि कसै कस्टमरले मलाई मोपेड चाहियो भनेर आएर बुकिङ गर्नुभयो भने हामीले त्यो मजाले इजिली एभाइलेबल गराउन सकिन्छ।
एक्सेल 100 भन्ने यो अहिले पनि अभाइलेबल छ है।
मजाले छ सर, मजाले।
1,38,900 रहेछ।
हजुर, 1,38,900।
नमस्ते, सर्वप्रथम म सबिल खान, टिभीएस बालकुमारीको डिरेक्टर। सुरुमा भन्दाखेरि टिभीएसको इतिहास आजभन्दा 39 इयर्स, 39 वर्ष अगाडि सुरु भएको हो र तिन चारवटा कुरामा यो कम्पनी निर्धारित छ। सर्वप्रथम ट्रस्ट, भ्याल्यु एन्ड सर्भिस, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। टिभीएस कम्पनी तथा टिभीएस बालकुमारीले साटापाटा गर्ने भनेकै विश्वास हो र सम्बन्ध हो। हामी चाहिँ यहाँ कस्टमरलाई भेहिकल मात्रै बेच्दैनौँ, उहाँहरूसँग सम्बन्ध गाँसेर उहाँहरूलाई के के चिजहरूको जरुरत पर्न सक्छ त्यो सबै हामीसँग छ। चाहे त्यो स्पेयर पार्ट्स होस्, चाहे त्यो सर्भिस होस्, चाहे त्यो यहीँ बाइक किन्न आउँदाखेरि पनि अरूले बाइक त धेरै बेच्लान् सर होइन, अरू टिभीएस कम्पनीहरू अरू कम्पनीहरूले पनि बाइक धेरै बेच्लान्, तर टिभीएस बालकुमारीले चाहिँ आफ्नो सर्भिस बेच्छ। कस्टमरलाई रेस्पेक्ट गर्नेदेखि लिएर उहाँहरूलाई सजिलो कसरी बनाउने त्यो सबैमा निर्धारित कम्पनी हो। अर्को कुरा भन्दा तपाईँको वर्ल्ड क्लास डिजाइन पनि छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले मार्केट लिडर नै भएर आएको छ टिभीएस कम्पनी, चाहे त्यो एन्टर्कको स्कुटर किन्न होस् र बाइकको सेगमेन्टमा पनि युवाहरूले धेरै मन पराएको र ढुकढुकीमा बसेको ब्रान्ड हो टिभीएस बालकुमारी। त्यति भन्दै इन्टरनेसनल ओभर 50 कन्ट्रिजमा पनि यो टिभीएस कम्पनीको ब्रान्चेसहरू छ। सो यो पुरै विश्वव्यापी नै मन पराएको ब्रान्ड हो र quality is way of life. So हामीले यहाँ भेहिकल बेच्ने र कारोबार गर्ने भन्दाखेरि पनि हामीले कुन भेहिकल कुन प्रडक्ट हामी प्रमोसन गर्दैछौँ त्यति नभन्दै त्यो भेहिकल र त्यो प्रडक्टमा क्वालिटी छ कि छैन, भोलिको दिन केही समस्या आउँदाखेरि यदि हामीले समाधान नगर्ने भने कस्टमरहरूलाई हामी माथि विश्वास हुँदैन। र अर्को कुरा टिभीएस धेरै कुरामा अगाडि छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ इन्टरनेसनल रेसिङहरूमा पनि टिभीएस सर्वप्रथम नै छ होइन। कतिवटा नेसनल इन्टरनेसनल रेसिङ टुर्नामेन्टहरूदेखि लिएर तपाईँको स्टन्ट टुर्नामेन्टहरू पनि जितिरहेको हुन्छ। र अल टुगेदर भन्दा TVS Balkumari is a signature showroom for TVS Motors company in Kathmandu र variety of vehicles with a good quality of service चाहिँ तपाईँले टिभीएस बालकुमारीमा पाउन सक्नुहुन्छ। यहाँ डिस्काउन्ट भन्दा पनि प्रोत्साहन केलाई दिन्छ भने हामी राम्रो सामान, सही सामान सही कस्टमरलाई दिइराखेको छौँ कि छैनौँ। सो हजुरहरू एनी टाइम आउन सकिन्छ 10 बजेदेखि लिएर 6:30 बजेको भित्रमा, where we can serve you. हामी तपाईँलाई सेवा प्रदान गर्न सक्छौँ। र त्यति भन्दै तपाईँलाई varieties of vehicles, varieties of colours र क्वालिटी बिल्डमा चाहिँ हजुरले निश्चिन्त भएर बस्न सकिन्छ, चाहे त्यो स्कुटरको सेगमेन्टमा होस् या बाइकको सेगमेन्टमा होस् होइन। अरू त्यति भन्दै बाइक बिक्री भइसके पछाडि पनि तपाईँको बिल बुकहरूको प्रोसेस भन्दा पनि अरू कम्पनीहरूभन्दा पनि टिभीएस बालकुमारी चाहिँ यो सबै कुराहरूमा सेन्सिटिभ छ। सो हजुरलाई क्वालिटीमा र सर्भिसमा कहिले पनि प्रब्लम आउँदैन। So thank you Bimal TV, हजुर यहाँ आइदिनु भयो, हाम्रो सोरुमको रिभ्यू पनि गरिदिनु भयो। पक्कै पनि हजुरलाई र हाम्रो दर्शकहरूलाई पनि यो चिज मनपर्ने होला। र धन्यवाद भन्न चाहन्छु हजुरको बिजी सेड्युलमा टाइम निकालेर हजुर यहाँ आइदिनु भयो। त्यति भन्दै हाम्रो टिभीएस बालकुमारी तपाईँको ग्वारको चोक कटिसके पछाडि एउटा आकाशे पुल आउँछ कोटेश्वर जाने बाटोमा, त्योभन्दा अलि ओरै तपाईँले बायाँतर्फ हेर्नुभयो यदि तपाईँ ग्वारको साइडबाट आइराख्नु भएको छ भने तपाईँले ठुलो टिभीएसको सोरुम देख्नुहुन्छ र एक्ज्याक्ट लोकेसन भन्दा यो ठ्याक्क खरिबोट चोकमा देखिन्छ। सो हजुर एनी टाइम आउन सक्नुहुन्छ। राम्रो सर्भिसको लागि, गुड क्वालिटीको लागि तपाईँले टिभीएस बालकुमारी रोज्दा हजुरलाई केही समस्या पर्दैन। धन्यवाद।